दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्छौँ। आजको संवाद नेपाली काङ्ग्रेसले अब निर्वाचनको लागि चाहिँ उम्मेदवार सिफारिसको कामलाई तीव्र पारेको छ। अब काङ्ग्रेस यसपटकको उम्मेदवारको सङ्ख्या कुन पक्षले बढी ध्यान दिन्छ, युवाहरूलाई दिन्छ या पाको उमेरहरूलाई नै यथास्थितिवादीमा चाहिँ काङ्ग्रेस अगाडि बढिरहेको छ? आज हामी यो पाटो संवाद गर्छौँ। केही नेताहरूले चाहिँ घोषणा गरिसक्नु भएको छ अब हामी निर्वाचन लड्दैनौँ। त्यसगरी महाधिवेशन संवाद गर्नेछौँ, लगायत देशको वर्तमान अवस्थाको बारेमा केही प्रश्नहरू उठाउँछौँ। लगायत त्यसै गरी संसद पुनर्स्थापनाको बहस काङ्ग्रेसले उठाएको छ र वर्तमान देशको स्थितिलाई चाहिँ काङ्ग्रेसले कसरी समाधान गर्न सक्छ, त्यसको नेतृत्वको लागि 15औं महाधिवेशनको तयारी कस्तो छ काङ्ग्रेसभित्र, यी पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्य जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब संवाद जोडौँ। अहिले तपाईँको पार्टीभित्र चाहिँ नि निर्वाचनको लागि उम्मेदवारी चाहिँ नि सिफारिस गर्ने चाहिँ नि नाम दर्ता भएको छ, सम्भवतः तपाईँको नाम पनि त्यसमा छ होला, त्यो लिस्टमा तपाईँको नाम पनि छ होला। अहिलेको ठ्याक्कै अब यो जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनको लागि ठ्याक्कै तपाईँहरूले चाहिँ कस्ता खालको उम्मेदवार पठाइराख्नु भएको छ? यथास्थितिवादी हुनु कि अहिलेसम्म भएका उम्मेदवारलाई फेरि रिपिट गर्दै हुनुहुन्छ कि अब नयाँ अनुहारलाई? तपाईँहरूको प्राथमिकता के हो ठ्याक्कै?
होइन, नेपाली काङ्ग्रेसले देशभरि अब कुनै कुनै क्षेत्रमा सर्वसम्मत रूपमा एक सिङ्गल उम्मेदवार पनि पठाएको भन्ने समाचारहरू आएका छन्। तपाईँको कुनैमा अब पार्टीले चाहिँ अब प्रत्यक्षतर्फ एकजना महिलासहित 3 जना पठाउनु भनेर निर्देशन जारी गरेको थियो। अब त्यो सहमति हुन नसकेका ठाउँमा आकांक्षीहरू बढी भएका ठाउँमा बढी पनि पठाएको छ। त्यहाँ अहिलेको वर्तमान सांसददेखि लिएर सिनियर नेताहरूदेखि अहिलेका नयाँ पुस्ताका नेताहरूसम्मलाई चाहिँ धेरैजसो क्षेत्रमा सिफारिस गरेको छ। त्यसमा के छ भनेदेखि चाहिँ अब त्यो सिफारिस गर्ने बित्तिकै टिकट पाइहालेको पनि होइन। अनि टिकट पाउँदाखेरि चाहिँ अलिक युवाहरूलाई टिकट दिने गरी चाहिँ तपाईँको के छ भनेदेखि पार्टी नेतृत्वले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
यसपटक तपाईँ पनि हुनुहुन्छ त्यो दौडमा, कतिजना हुनुहुन्छ त्यसको विराटनगरबाट?
म पनि छु। अनि तपाईँको यस्तो छ, हाम्रो के छ भने अब देशभरि नै सिफारिस छ होइन। मेरो काठमाडौँ क्षेत्र नम्बर 1बाट पनि सिफारिस भएको छ होइन।
त्यस तपाईँ यहाँबाट पनि हुनुहुन्छ, त्यसो भए राजधानीबाट पनि हुनुहुन्छ।
काठमाडौँ क्षेत्र नम्बर 1बाट पनि, राजधानीबाट पनि छ, क्षेत्र नम्बर 1बाट प्रत्यक्षमा सिफारिस भएको छ। अनि सुनसरी क्षेत्र नम्बर 4मा पनि सिफारिस भएको छ होइन। अनि तपाईँको के छ भनेदेखि चाहिँ अब त्यो सिफारिस हुनु भनेको निकै ठुलो उपलब्धि भन्ने होइन। टिकट पाउनु र चुनाव जित्नु जनताको मन जित्ने कुरा महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् होइन। काङ्ग्रेसका आम कार्यकर्ता, आम नेताहरूले म यो क्षेत्रको सांसदमा तपाईँको के छ भनेदेखि चाहिँ दाबी गर्छु भनेकाहरूलाई चाहिँ अधिकांश ठाउँमा मलाई लाग्छ चाहिँ उम्मेदवारहरू बनाएर सिफारिस गराएको छ। त्यो अब अहिले नेपाली काङ्ग्रेस लगायतका पार्टीको चाहिँ एउटा समस्या भएको बेलामा त्यो पार्टीको राम्रै कदम हो भन्ने मलाई लाग्छ।
तर अहिले तपाईँहरूको चाहिँ निकै नै चटारो देखेको छ, कसलाई पठाउने कसलाई चाहिँ नि पठाउने भन्ने जुन खालको संवाद तपाईँहरूको बिचमा चलिरहेको छ, यो निकै नै चाहिँ नि चटारो देखिन्छ तपाईँहरूको बिचमा हेर्दाखेरि। महाधिवेशनभन्दा पनि सिफारिस अहिले तीव्र रूपमा तपाईँहरूको बहसको पाटो बनेको छ। महाधिवेशन त्यति प्राथमिकता नपरेर चाहिँ नि यो चाहिँ नि पाटो किन बढी प्राथमिकता परेको तपाईँहरूको अहिले?
होइन, महाधिवेशन पनि सँगै लाने कुरा भइरहेको छ। चुनाव पनि आइसक्यो नि त अब फागुन 21 गते भनेपछि होइन, दुइटैलाई पार्टीले सँगै लगाएको अवस्था छ। अनि महाधिवेशन पनि हुनु छ होइन। महाधिवेशन गर्नका लागि पनि भइरहेका आन्तरिक क्रियाकलापहरू भइरहेकै छन्, नेताहरू आफ्नो हिसाबले लागिराख्नु भएको छ। अब निर्वाचन आयोगको जुन एउटा चाहिँ उसले दिएको अनुसार चाहिँ उम्मेदवार सिफारिस गर्नुपर्ने हुनाले गर्दाखेरि पार्टीले चाहिँ समयमै त्यो चाहिँ आफ्नो काम सम्पन्न गर्नलाई त्यो खालका कार्यहरू गरिरहेको हो। अब त्यसमा के छ भने अब निर्वाचन सर्ने सम्भावना पनि देखेको छु मैले होइन। सर्यो भने अब के गर्ने भन्ने त्यो बेलामा अरू थप निर्णय होला। तर अहिले चाहिँ अब चुनाव नसरिसकेको अवस्थामा निर्वाचन हुन्छ नि भन्ने हिसाबले पार्टीले आफ्ना गतिविधिहरू गरिरहेको छ। त्यो निर्वाचन आयोगको चाहिँ सरकारी गतिविधिलाई पनि पार्टीले साथ दिनुपर्नेछ अनि पार्टीको आन्तरिक गतिविधि महाधिवेशनलाई पनि गर्नुपर्नेछ। दुइटै कामहरू सँगै भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
केही परिवर्तन आउँछ यसपटक? नयाँ अनुहारहरू चाहिँ नि, युवाहरू, जेन्जीहरू भनौँ, त्यो आउन सक्ने सम्भावना छ काङ्ग्रेसभित्र उम्मेदवारको रूपमा?
त्यो विकल्पै छैन हेर्नुहोस् तपाईँको,
काङ्ग्रेस सभापतिले भनिसक्नु भएको छ म पनि यो अन्तिम पटक हो, आठौँ पटक भनेर उहाँले भनिसक्नु भएको छ, उहाँको नाम सिफारिस भइसक्यो। त्यसै गरी धेरै पटक भएका सांसदहरू पनि फेरि पनि दोहोरेका छन्। तर सुखद पक्ष यो पनि हो, केही नेताहरूले बद्री पाण्डे लगायत राजेन्द्र कुमार केसी लगायतले अब हामी नै निर्वाचन लड्दैनौँ, अब हामी सकेर चाहिँ भूमिकामा रहँदैनौँ, अब नयाँहरूलाई चाहिँ पालो दिनुपर्छ, जसले अवसर पाएका छैन उहाँहरूलाई पालो दिनुपर्छ भने उहाँले त्याग्नु भएको छ। यो कतिको चाहिँ नि अब सफल होला तपाईँहरूको भित्र एजेन्डाको रूपमा, बाहुल्य रूपमा चाहिँ अर्थात् अवसर नपाएका नेताहरू, युवाहरू आउन सक्ने सम्भावना कतिको छ?
होइन छ, विकल्पै छैन पार्टीलाई। हेर्नुहोस् के छ भने अहिलेको माग भनेको जेनजी आन्दोलन पछिको अगाडि पनि युवाको भेल्यु त जहिले पनि हुन्छ हेर्नुहोस्।
विश्वको जुनसुकै देशमा पनि जुनसुकै समाजमा पनि युवाको भूमिका हुन्छ। अब अहिले जेनजी भनेर नयाँ शब्द आएको मात्रै हो हेर्नुहोस्, नभए युवाको भूमिका चाहिँ एक नम्बरमै हुन्छ, हुनुपर्छ पनि होइन। अब एउटा नेतृत्व गर्ने मान्छे अलिकति सिनियर उमेरले भयो भनेर त्यसलाई चाहिँ युवाको भूमिका छैन भन्न, थिएन भन्न पनि मिल्दैन हेर्नुहोस् होइन। तर कतिपय कुरामा युवाहरू चुकेको अवस्था छ होइन। तर अब यो समयमा चाहिँ मलाई लाग्छ युवाहरूको मेजोरिटी हुन्छ हेर्नुहोस्, मेजोरिटी टिकटहरू युवाले पाउँछ, विकल्पै छैन। किनभने अब योभन्दा अगाडि चारचोटिसम्म चुनाव जितेका मान्छेहरू चाहिँ कतिपय व्यक्तिहरू निर्वाचन लड्ने, काठमाडौँ उपत्यका बाहिरका नेताहरू निर्वाचन लड्ने मनसायभन्दा बाहिर पनि हुनुहुन्छ भन्ने बुझेको छु मैले। किनभने गाउँमा गएर भोट माग्ने अवस्थै छैन होइन, पाँचचोटि सातचोटि चुनाव जितेका मान्छेहरूको राजधानीको कुरो फाल्टै छ होइन। तर जहाँ भए पनि तपाईँको के छ भने निर्वाचन लड्न अब युवा भनेर सिनियर नेताहरूलाई पनि हामीले अन्डरस्टिमेट गर्नु हुँदैन कसैले पनि हेर्नुहोस्। अब सिनियर नेताहरूले चाहिँ युवाहरू केही पनि होइनन् भनेर भन्नु पनि भएन, दुइटै मिलेर अगाडि बढ्नु पऱ्यो,
अनि पुरानो नेताले त्यागको चाहिँ राजनीति गर्न सक्नु पर्यो, अब त्याग्नु पर्यो।
त्याग्नु पऱ्यो।
उहाँहरूप्रति विश्वास पनि घटेको छ, उहाँहरूले पटक पटक अवसर पनि पाउनु भएको छ। त्यो अभियानको लागि तपाईँहरूको पनि स्वर, तपाईँहरूको पनि चाहिँ क्रान्ति पार्टीहरू देखिनु पर्यो नि त।
अवसर पाउने कुरो आफ्नो ठाउँमा छ, अवसर पाएको भने दुईचोटि निर्वाचन जितेपछि त्यसैचोटि लोप गर्नु भएन क्या।
अवसर मात्रै सांसद मात्रै होइन, सांसद र मन्त्री पनि हुनुभएको छ, पटक पटक प्रधानमन्त्री हुनुभएको छ तपाईँको पार्टीभित्र, पटक पटक सात सात पटक चाहिँ सांसद बन्नु भएको छ।
यहाँलाई मैले अनुरोध गरेँ नि, के छ भने यहाँ सबै पार्टीका नेपाली काङ्ग्रेसका नेताहरूलाई मात्रै भन्दिनँ म, दुईचोटि सांसद जितेका मान्छेहरू तपाईँहरू आफू निर्वाचनमा उम्मेदवार नहुनुहोस् प्लिज। दुईचोटि उम्मेदवार जित्नु भएको छ, मन्त्री दुईचोटि तिनचोटि हुनुभएको छ भने अर्को नयाँ साथीलाई दिनुहोस् न, तपाईँको साथीलाई। उमेरमा सिनियरै भए पनि केही फरक पर्दैन, नयाँ मान्छे होस् न, केही भिजन भएको होस्, सकेसम्म आफ्नै पार्टीकोलाई दिनुहोस् न। कतिचोटि सांसद हुने तपाईँहरू, सांसद त सरकारी जाहेर होइन।
न विश्वास दिनु सक्यो नेपाली जनताको।
अनि नेपाली जनताको मन पनि जित्न सक्नु भएको छैन तपाईँहरूले। सांसद दुईचोटिभन्दा बढी ल तपाईँको के छ भनेदेखि डाङडुङ गरेर इलेक्सन जित्नु होला, फेरि पनि केही मतलब आफ्नो नाममा छ। तर दुईचोटि सांसद भइसकेपछि संविधानमै परिवर्तन गर्नुपर्छ भन्ने मेरो त माग हो पुरानो होइन,
यो अभियान किन सुरु भएन त्यसो भए? काङ्ग्रेसमा अभियान सुरु भएन, त्याग्न सक्नु भएन कसैले पनि, प्रायः जसो नेताहरूले। केही नेताहरूले मैले नाम जोडिसकेँ, तपाईँले ती नेताले चाहिँ छोडे, त्यो राम्रो कुरा हो, त्यो सम्मानजनक छ।
सम्मानजनक छ।
तर पटक पटक अवसर र पाको उमेर भएर पनि फेरि पनि चाहिँ सक्रिय राजनीतिमा आउनु खोज्ने, राजनीति चलाउनु खोज्ने, विश्वास पनि गुमिसकेका नेताहरूले फेरि निर्वाचनमा जाँदाखेरि त्यसले चाहिँ काङ्ग्रेसलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ।
त्यो गलत हो। कहाँ फाइदा हुन्छ? त्यो एकदम घाटै घाटा हुन्छ हेर्नुहोस्, समाजलाई नै घाटा हुन्छ, काङ्ग्रेसलाई मात्र होइन। हेर्नुहोस् के छ, दुईचोटि उठेपछि होइन, दुईचोटि तपाईँहरूले निर्वाचन जिते, सांसद जितेपछि तपाईँहरू सांसद नहुनुहोस्, अर्कोलाई दिनुहोस्, जसलाई दिनुहुन्छ, सक्नुहुन्छ युवालाई दिनुहोस्। म त 20 देखि 25 वर्षको युवालाई दिनुहोस् भन्छु। अझ पनि नियम छैन भनेदेखि तपाईँहरू मिलेर संविधान संशोधन गर्न सकिन्छ। 20 देखि 25 वर्षको मान्छे 60%ले सांसद बनाउनुहोस् तपाईँहरूले, किनभने त्यो इनर्जी, जुन देश बनाउने इनर्जी, भिजन त्यो उमेरको मान्छेसँग हुन्छ क्या। म पनि उहाँहरूभन्दा सिनियर भइसकेँ, जोस जहाँ गएर हेर्नुहोस्, 20 देखि 25 वर्षको उमेरलाई दिनुहोस्।
जो जागर
30 वर्ष कटेपछि त्यो अर्कै हुन्छ म्याचुरिटी मान्छेसँग हेर्नुहोस्। अनि तपाईँ के छ भनेदेखि चाहिँ सक्नुहुन्छ 60% कम्तीमा 60% 20 देखि 25 वर्षको मान्छेलाई दिनुहोस्, तपाईँकै पार्टीका नेता कार्यकर्ता दिनुहोस्, उहाँका छोराछोरीलाई दिनुहोस्। जस्तै सुभाष नेमाङको छोराले टिकट पाउनु पनि ठिक छ त, युवा हो, उमेर जहाँ जोसँग केही न केही छ। काम गर्ने कुरा त हिजो तपाईँको केपी ओलीले केही नगरेको भनेर भन्ने कुरा आइरहेको थियो, सुशीला कार्कीले झन् के चाहिँ गर्नुभएको छ र? देखिएन, देखिएन नि त, उही त हो नि, झन् बिग्रिएको छ अहिले होइन। सुशासन खोइ, यहाँले पटक पटक सोध्नु भएको मलाई क्वेसन जहिले पनि मेरो दिमागमा घुमिरहन्छ, खोइ सुशासन त अहिले चाहिँ सरकार झन् भ्रष्ट भइरहेछ हेर्नुहोस्, झन् उत्तरदायी नै छैन जनताप्रति। जेनजीले बनाएको सरकार जेनजीप्रति उत्तरदायी छैन हेर्नुहोस्, सोच्नुहोस् त ल। कम्तीमा केपी ओली त संसदले बनाएको सरकार संसदसँग त उत्तरदायी थिए नि त केपी ओली होइन। भनेको त्यसले गर्यो यसले गर्यो भन्ने कुरो कसैले पनि गरेको देखिनँ होइन, सकेन, केही पनि सकेन हेर्नुहोस्, झन् गरेन,
त्यो यो सरकारले पनि काम गर्न सकिने तपाईँको बुझाइ हो त्यसो भए। सुशीला कार्कीको सरकारले, अन्तरिम सरकारले, नागरिक सरकारले चाहिँ नि सुशासनको बाटोमा काम गर्न सकेन।
के पनि गर्न सकेन।
किन सकेन त्यसो भए?
त्यही हो, मन्त्री बनाउनेहरू त हिजो 4जना मन्त्री अस्ति किन थप्नु पर्यो, त्यो 5जना मन्त्री भए पुगिहाल्छ देशमा। मन्त्री थपे थपे गरेर काम छैन क्या, भिजन चाहियो। जस्तै हाम्रो अहिलेको मन्त्रीले राम्रै गर्नुभएको छ, त्यस बिगार्नु भएको छैन हाम्रो शिक्षा मन्त्रीले होइन। महावीर पुनले केही न केही पोजिटिभै छन् उहाँको काम गराई। अब अरू के छ भने अरू
त्यसो यो विषय टुङ्ग्याल त्यसपछि सरकारको पाटोमा आउँछु म, तपाईँलाई प्रश्न सोध्छु। यो निर्वाचनमा हुन त आशंका छ निर्वाचन हुँदैन कि भन्ने तपाईँका नेताभित्रै आशंका छ, अन्य नेपालीहरू पनि आशंका छ। फागुन 21 गते हुनेमा चाहिँ नि निश्चितता कम छ, सुन्दाखेरि बुझ्दाखेरि त्यो अध्ययन गर्दाखेरि पनि कम छ। यसका बावजुद पनि निर्वाचन भइहाल्यो भने पनि काङ्ग्रेसभित्र चाहिँ अब युवाहरूको लस्कर आउन सक्ने सम्भावना छ, त्यो क्रान्ति तपाईँहरूले गर्नुहुन्छ?
गर्छौँ, आउँछ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। जेनजी आन्दोलनपछि हाम्रो नेताहरूको मनोबल, सिनियर नेताहरूको मनोबल घटेको छ, एक नम्बर कुरा। अनि उहाँहरूलाई के महसुस छ भने हाम्रै कारणले, हामीले जनतालाई डेलिभरी दिन नसकेका कारणले, जनतालाई चाहिँ सेवा डेलिभरी दिन नसकेका कारणले चाहिँ यो आक्रोश भएको भन्ने पनि छ, होइन। त्यो कारणले तपाईँको चाहिँ उहाँहरू मैदानमा उत्रिन, कतिपय नेताहरू चाहिँ राजनीतिबाटै चाहिँ छोड्नु भएको छ भन्ने कुरो नेकपा एमालेबाट भन्ने पनि आएको थियो हिजो, होइन। नेपाली काङ्ग्रेसबाट पनि यहाँले भने जस्तै सांसद प्रतिस्पर्धा नगर्ने कारण त्यसै त होइन नि, मजाले टिकट पाएर चुनाव जित्ने अवस्था हो भने उहाँहरूले चुनाव नलड्ने कुरै आउँदैन, लडिहाल्नुहुन्छ नि, होइन। त्यस्तो सोच्नु पनि हुँदैन, उहाँहरूले त्यो छोड्नु भएको भन्नु पनि। तर जे कारणले भए पनि म निर्वाचन लड्दिनँ, म प्रतिस्पर्धा जान्न, अरू मेरो ठाउँमा साथीहरू जानु भनेको प्रशंसा गर्नै पर्छ हेर्नुहोस्, होइन। त्यो प्रशंसा गर्नै पर्ने चाहिँ विषय हो हेर्नुहोस्। अब तँ लड, तँ नलड, म लड्छु, तँ चाहिँ ठिक छैनस्, म ठिक छु भन्ने प्रचलन भएको बेलामा उहाँहरूले जुन म प्रतिस्पर्धा गर्दिनँ, तपाईँहरू गर्नुहोस् है, तपाईँहरू को को गर्ने, तपाईँहरू उठ्नुहोस्, काङ्ग्रेसको उम्मेदवार जित्नुहोस् भनेर जुन नेताहरूले तपाईँको एउटा देखाउनु भएको छ, होइन, त्यो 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 एउटा के छ भने अरू मान्छेहरूलाई पनि एउटा मार्गनिर्देशकको रूपमा त्यसले चाहिँ भूमिका खेल्छ, खेल्नुपर्छ, होइन। अब मैले पनि भन्छु, म पनि एउटा प्रतिस्पर्धाका लागि मेरो नाम सिफारिस भएको छ। मेरो चाहना एक नम्बरमा 20-25 वर्षको युवाहरू आउन्, इन्जिनियर पढेका, डाक्टर पढेका, होइन, देश बनाउने भिजन भएका मान्छे आउन्, मेरो हस्ताक्षर हुन्छ। अनि दोस्रोमा 4चोटि जितेका, 5चोटि जितेका मान्छेहरू, 2चोटिभन्दा बढी जितेका मान्छेहरूको विकल्पमा अर्को जोसुकै आओस्, त्यहाँको स्थानीय मान्छे आओस्, त्यसमा दोस्रो समर्थन रहन्छ मेरो, हेर्नुहोस्, होइन।
सबैले अवसर पाउनुपर्छ।
अनि तेस्रोमा अब पार्टीले गरेको निर्णय जे गरे पनि मान्नुपर्ने कार्यकर्ताको बाध्यता छ। तर अहिलेको चाहिँ तपाईँले के बुझ्नु भनेदेखि अहिले जे गरे पनि कार्यकर्ता, आम कार्यकर्ताले मान्नेवाला छैनन्। कार्यकर्ताको दबाब, हामी जस्ता कार्यकर्ताको दबाब, युवाहरूको दबाब तपाईँको चाहिँ के छ नेतृत्वमा जान्छ, जानु पनि पर्छ। अनि त्यो गरेपछि के हुन्छ त भन्दा सही मान्छेले टिकट पाउँछ, सही मान्छेले टिकट पायो भने चाहिँ चुनाव जित्छ। नभए पुराना मान्छेहरूले 4-5 चोटि, 7-8 चोटि चुनाव जितेका मान्छेहरूले चुनाव लड्नुभयो भने जित्ने सम्भावना एकदम कम छ। लेखेर राख्नुहोस्,
अब अर्को संवाद गरौँ। तपाईँले निर्वाचन कुरा जोड्नुभयो, निर्वाचन हुनेमा आशंका छ जै पनि निर्वाचन हुन्छ जस्तो लाग्छ, भइहाल्यो भने पनि यसले कति फाइदा गर्छ देशलाई, राज्यलाई?
निर्वाचनै हुँदैन, ढुक्क हुनुहोस्।
किन तपाईँहरूलाई विश्वास छैन?
21 गते, फागुन 21 गते निर्वाचन हुँदैन,
फागुन 21 गते नहोला, त्यसो भए चाहिँ वैशाखमा होला, अर्को वर्षमा होला।
त्यो त हुनसक्छ, त्यो हुनसक्छ। जस्तै यहाँ सुन्नु न, हतियारहरू जेनजी आन्दोलनमा भदौ 23-24 लुटिया छन्, लगाएका छन्, खोसिया छन् प्रहरीका। त्यो हतियारहरूले
तपाईँहरूको बाटो निर्वाचन हो कि संसद पुनर्स्थापना हो? स्पष्ट।
हाम्रो नेपाली काङ्ग्रेसको त अहिले तत्काल त निर्वाचनै हो, होइन, निर्वाचनै हो, किनभने सरकारले घोषणा, नेपाली काङ्ग्रेसले लोकतन्त्रमा विश्वास गर्छ।
किन त्यसो भए प्रश्न जवाब दिनु न। निर्वाचन के को लागि तपाईँहरू किन सहभागी हुनुहुन्छ?
जेनजी आन्दोलनपछि जुन एउटा रिक्तता छ त्यो हट्नका लागि त्यही कारणले नै निर्वाचनलाई चाहिँ काङ्ग्रेसले समर्थन गरे हो।
हट्छ भन्ने जनतालाई ग्यारेन्टी के त?
उम्मेदवारहरू सिफारिस गरेर पार्टी निर्वाचनका लागि तयार भइसकेका छ, होइन।
त ठिक छ, शून्यता हट्छ भन्ने यस्ता घटना भोलि नहुने आधार के त? तपाईँलाई मैले सोधेँ भन्ने आम जनतालाई विश्वास पार्नु। त्यसो भए निर्वाचन तपाईँहरू सहभागी हुँदैन, यो तपाईँहरू लोकतन्त्रको सुन्दरता भन्नुहुन्छ, निर्वाचन हुनैपर्छ भन्नुहुन्छ, शून्यता छ भन्नुहुन्छ, भोलि यस्ता खालका घटना फेरि नदोहोरेला भन्ने आधार के त तपाईँले सोध्यो भने?
आधार के भने अब एउटै मान्छे, यहाँलाई मैले जोड्दै गरेँ, एउटै मान्छेलाई 7 चोटिसम्म निर्वाचन चुनावमा टिकट दिनु भएन नि, जित्छ भनेर। अमेरिकामा पनि त 2 चोटिदेखि 3 चोटि राष्ट्रपति हुन सक्ला नि त त्यो एउटा व्यक्ति। बाराक ओबामालाई तेस्रोचोटि राष्ट्रपतिको उम्मेदवार बनाएको भए जित्नुहुन्थ्यो, कन्फिडेन्स भयो हेर्नुहोस्। त्यो किन उहाँलाई रोकियो भन्दाखेरि अर्को मान्छेले पनि त अवसर पाउनुपर्छ, त्योभन्दा राम्रो गर्ने मान्छे पनि पाउन सक्छ भनेर गर्नुभयो नि त। बाराक ओबामा जो 41 वर्षको उमेरमा 40 वर्ष कट्ने बित्तिकै उहाँ चाहिँ एउटा अमेरिका जस्तो विश्वको शक्ति सम्पन्न देशको राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले 8 वर्ष दुई कार्यकाल गरेर जम्मा 8 वर्ष राष्ट्रपति चलाउन पाउनुभयो हेर्नुहोस्, होइन। किन उहाँलाई रोकियो त? 50 वर्षको हाराहारीको उमेरमा उहाँ रिटायर हुनु पर्यो हेर्नुहोस्। अहिले प्रोफेसर भएर कलेज पढाइराख्नु भएको फोटोहरू कता कता सार्वजनिक हुन्छ, पत्रिकामा आइरहेको हुन्छ। भनेको यहाँ पनि प्रधानमन्त्री 2 कार्यकालभन्दा बढी दिनु हुँदैन, सांसद 2 कार्यकालभन्दा दिनु हुँदैन, मन्त्रीहरू 2 कार्यकालभन्दा बढी नदिएदेखि नयाँ मान्छेलाई टिकट दिउँ त ल, चुनाव हुन्छ हुँदैन, जित्छ जित्दैन। अनि फेरि त्यो अर्को व्यक्तिले पनि गरेन 2 कार्यकाल, तेस्रो व्यक्ति अर्कोचोटि तेस्रोचोटि अर्को आउँछ, अनि आक्रोश हुँदैन क्या। अनि आक्रोश नभएपछि गर्न सकेन भने एउटै मान्छे आउँछ, त्यसले 10 चोटिसम्म प्रधानमन्त्री भइराख्ने, 5 चोटि प्रधानमन्त्री हुने, 7 चोटि हुने, सांसद भएको भइ गर्ने, अनि काम पनि केही नगर्ने, अनि जनताको आक्रोश हुँदैन त। त्यो एउटै मात्र, जस्तै लोकतन्त्र संसदको विकल्प संसदै हो, होइन, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, होइन।
अब तपाईँ के छ भनेदेखि चाहिँ अब तर के चाहिँ हो भनेदेखि त्यो हो भनेर डिसिप्लिन चाहियो नि त, डिसिप्लिन चाहियो नि त,
तपाईँले भनेको कुरा मैले स्वीकारेँ, तर त्यो लोकतन्त्रभित्र देशको संरक्षण हुनु पर्यो, सिंहदरबार जोगिनु पर्यो, नेपाली जनता जोगिनु पर्यो, पटपट नेपाली जनताको चाहिँ ज्यान जानु भएन, विध्वंस हुनु भएन, नेपाली जनता दुई छाकको लागि बाहिर जानु भएन, त्यो पो लोकतन्त्र होला त भन्नु खोजेको।
जोगिनु पर्यो। त्यो पो लोकतन्त्र, त्यो खालको लोकतन्त्र चाहिएको।
खै तपाईँहरू यस्तो खालको लोकतन्त्र गुणगान गाउनुहुन्छ।
मैले चाहेको त्यही, हजुरले भनेकै मैले चाहेको। जस्तै केपी शर्मा ओलीले के भन्नुभयो 73 सालमा, 75 सालभित्रमा घर घरमा ग्यास चुलो पठाउँछु भन्नुभयो, चुनाव जित्नुभयो 74को चुनाव। मान्छेको ग्यास नपाएर मान्छेको रुवाबासी छ, बिजोग छ, पैसा नभएर ग्यास किन्ने त्यो 15,000को तलब 20,000 तलब खाना तलबको जागिर पाउँदैन नेपालमा।
त्यही भएर तपाईँलाई म सोध्दैछु, अब यस्ता खालका घटना नहुने, जनताले सुखी पाउने, तपाईँहरू जनतासँग मत माग्दा जाँदै हुनुहुन्छ नि त, भोट दिनुहोस् भन्दै हुनुहुन्छ तपाईँहरू।
हेर्नुहोस्,
भोलि यो खालको घटना अझै चाहिँ नेपाली जनताले ज्यान नगुवाउन सक्ने वातावरण, दुई छाक खान सक्ने, नेपालमा चाहिँ खान सक्ने त्यस्तो खालको वातावरण बन्ने आधार के त तपाईँलाई सोध्दैछु म।
मैले यहाँलाई जोडेँ नि त, यहाँलाई जोडेँ मैले।
सिंहदरबार जोगिने
ल हाम्रै सुनसरी क्षेत्र नम्बर 4 कुरो गरौँ। ज्ञानेन्द्रबहादुर कार्की त्यहाँको सांसद दुईचोटि जित्नुभयो हेर्नुहोस्, 74मा 79मा हेर्नुहोस्।
फेरि फर्किनु हुँदै हुन्छ।
बोचुरमा उहाँले चुनाव हार्नुभयो, दुईचोटि आउनुभयो। त्यहाँ काङ्ग्रेसहरूले हामीले जितायौँ, जिताउनु पर्थ्यो, फेरि पनि टिकट बनाउनु जिताउँछौँ, समस्या छैन। तर उहाँले आफै छोड्नु पऱ्यो क्या, त्यहाँ नयाँ मान्छेलाई टिकट दिनु पऱ्यो। काठमाडौँ क्षेत्र नम्बर 1 हेर्नुहोस्, मेरो नाम सिफारिस प्रत्यक्षमा भएको ठाउँ, त्यो प्रकाशमान सिंह दाईलाई, आदरणीय दाईलाई 4 चोटि भइसक्यो हामीले चुनाव जिताएको हेर्नुहोस्। उप प्रधानमन्त्री दुईचोटिसम्म हुनुभयो, स्थानीय विकास त उप प्रधानमन्त्री, सहरी विकास उप प्रधानमन्त्री दुईचोटि भइसक्नुभयो। भनेको मैले जोड्न खोजेको के भने उहाँहरूको योगदान छैन भन्न मिल्दैन छ, तर कस्तो योगदान भइदियो भने उहाँहरूका नजिकका वरिपरिका मान्छेहरूलाई जागिर दिने, सरुवा बढाउ गर्ने, बाँकी केही नगर्ने हेर्नुहोस्।
उहाँहरूले कति वर्ष काम गर्नुभएको छ त्यो योगदान होइन, देशको मुहार फेरिनु पर्यो, जनताले सुखी पाउनु पर्यो, तब योगदान मान्य होला नि त।
अनि देशको मेयर फेर्नु पऱ्यो पारो। अब उहाँहरूले के गर्नु पऱ्यो, अब नयाँ मान्छेलाई टिकट दिनु पऱ्यो, उहाँहरूले ब्याक हुने के गर्ने, उहाँहरूले मलाई टिकट दिनुपर्छ भन्ने छैन, ल म तयार छु म त्याग्नलाई, पार्टी बचाउने हो नि त, डेमोक्रेसी बचाउने हो, अर्को योग्य मान्छेलाई टिकट दिनु पऱ्यो। मैले टिकट पाएँ भने म चुनाव लड्न तयार छु, मैले पनि अर्कोचोटि चुनाव दुईचोटिसम्म बढीमा चुनाव जितेपछि तेस्रोचोटि अर्को साथीलाई छोड्नु पऱ्यो,
म तपाईँलाई यो प्रश्न किन सोध्दैछु भने, तपाईँलाई म यो प्रश्न किन सोध्दैछु भने, जेनजीहरूको आन्दोलन भएको थियो, सुशासन पारदर्शिताको लागि भएको थियो, त्यसपछि त्यो विध्वंसमा आयो, त्यसपछि भनेको नागरिक सरकार भन्नुहोस् न, यो सरकारले, अन्तरिम सरकारले न सुशासनको बाटो काम गर्न सकेको छ, न चाहिँ जेनजीहरूलाई चाहिँ विश्वस्तमा ल्याउन सकेको छ।
जिन्दगीभरि चुनाव लड्ने। हेर्नुहोस् त,
मात्रै यो सरकारको पनि रटान भनेकै निर्वाचन गराउने फलदायी भयो, 76 जनाको ज्यान गयो, फलदायी भयो त।
होइन यो सरकारले के गर्यो भने नि, यो सुशीला कार्कीजी कुलमानजीलाई मैले समर्थन गर्थेँ, कुलमानजी करप्ट हुनुभयो लास्टमा हेर्नुहोस्। उहाँले पार्टी खोलेर राजनीति गर्ने होइन, उहाँले बिजुली ल्याउनु भएको थियो पहिले, प्रशंसा गरे हामीले हेर्नुहोस्, अनलिमिटेड उहाँको चाहिँ एउटा प्रशंसा गरे। काङ्ग्रेस भएर पनि उहाँको अर्को पार्टीको मान्छेको हाम्रो दीपक खड्काजीको विरोध पनि मैले गरे हो, एटिएलले पनि गरे हो हेर्नुहोस् होइन। तर के देखियो भने उहाँको चाहिँ जेनजीको आन्दोलनलाई चाहिँ प्रयोग गरेर राजनीति गरेर स्थापित हुने लाइनमा उहाँ हुनुहुन्छ, त्यो गलत। कम्ती अरू मन्त्रीहरू त्यसलाई थियो।
यो विध्वंस त्यसको लागि थियो, त्यसो भए
अनि उहाँहरूको के विध्वंसपछि आएको सरकारले संविधान संशोधन गर्न पनि सक्छ, त्यो राइट छ, त्यो एउटा आन्दोलनै हो, त्यसलाई मानिसकेका सरकारले, किन सरकारै बनेर उसले काम गरिरहेको छ भनेपछि बहुमतको सरकार त यो होइन। अनि यसलाई त तपाईँको सरकार मान्नु पऱ्यो, मन मान्ने हो भने सुशीला कार्कीले त सरकारलाई सरकार मान्ने हुँदाखेरि
त्यो आन्दोलन थियो, नेपालीकै आन्दोलन थियो, नेपालीकै हितमा हुनुपर्थ्यो त आज खै त क्षति भए पनि खै त।
नेपालीको हितमा थियो, क्षति भए पनि। तर अहिले के भयो त भन्दा किन यो निर्वाचनतिर लगे थाहा छ यिनीहरूले, सुशीला कार्कीजीहरूले लानुभयो थाहा छ के गर्नु, किन भनेदेखि उहाँहरूले विकासका काम केही पनि गर्न सक्नुहुन्न, सक्नु भएन। संविधान संशोधनमा कुनै पनि बुँदा परिवर्तन गर्न सक्नु भएन। अब खोइ त जेनजीको माग, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट खोइ, सुशासनका कुरा खोइ होइन। अब यस्ता कुनै पनि कुरा पुरा गर्न नसकेपछि उहाँले निर्वाचनतिर धकेल्नुभयो। के छ भने निर्वाचन सँगसँगै विकासका काम गर्न सक्दैन सरकारले, के अरू चाहिँ बजेटको विकासका कुराहरू चाहिँ बन्दै भयो नि त
त्यही भएर तपाईँलाई म सोध्दैछु, विध्वंस हुने, निर्वाचन हुने, फेरि तपाईँहरू चुनिने, फेरि चाहिँ 5 वर्ष चाहिँ पनि सरकार नचल्ने, संसद विघटन भइराख्ने, पटक पटक भइराख्ने, कहीँ कतै चाहिँ व्यवस्थामा समस्या हो कि, कहीँ कतै यो लोकतन्त्रमा समस्या हो कि भने तपाईँले समीक्षा गर्नुपर्ने बेला आएको होइन।
होइन। समीक्षा गर्नुपर्ने, गम्भीर समीक्षा गर्नुपर्ने बेला भयो होइन, समीक्षा मात्र होइन, तर कोही तयार छैन। जेनजीहरू आफू आफू फुट्छ हेर्नुहोस्, जसले आन्दोलन गरेर यहाँसम्म ल्याएको छ, जस्तै गणतन्त्र ल्याउने दलहरू पनि विभाजित छन्, त्यसै गरी जेनजी अहिलेको परिवर्तन ल्याउने जेनजीहरू पनि विभाजित छन्, अब मधेस आन्दोलन गर्ने मधेसका पार्टीहरू विभाजित छन्। कस्तो भइदियो भने नि यहाँ एजेन्डाको राजनीति भएन क्या।
देश भद्रगोलको अवस्थामा चाहिँ तपाईँहरू चाहिँ यो निर्वाचन महाधिवेशन गरिराख्नु भयो होइन, देशको निकास अहिले देशले निकास पायो। उता एमालेमा चाहिँ नि जसरी भए पनि एमाले अध्यक्ष केपी शर्मा फेरि अध्यक्ष बन्नको लागि विधान संशोधन गर्दै हुनुहुन्छ, आफ्नो मान्छेले कसरी व्यवस्थापन गर्ने संवाद छ। केही नेताहरूले त्याग पनि गरेका छन्, त्यहाँ पनि हेर्दाखेरि अष्टलक्ष्मी शाक्य लगायतले अब म सकिएर राजनीति गर्दिनँ भनेर चाहिँ उहाँहरूले बोल्नु भएको छ। तर काङ्ग्रेस सभापतिको पनि चाल त्यही छ, काङ्ग्रेसभित्रका नेताहरूको पनि चाल त्यही छ, उता चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेर बोकेका छन् प्रचण्डजीहरूको पनि चाल त्यही छ। यस्तो भद्रगोल अवस्थामा देशमा चुनाव गरेर महाधिवेशन गरेर फेरि भद्रगोल बाहेक के हुन्छ त?
होइन, महाधिवेशन त एउटा नियमित प्रक्रिया हो होइन। महाधिवेशनले देशको खासै देशलाई अब तपाईँको के छ भनेदेखि चाहिँ रेगुलर काम र महाधिवेशन काङ्ग्रेसको आन्तरिक महाधिवेशनको कुरो फरक हो।
तपाईँहरूलाई देश चाहिएको होइन, कसैले विखण्डन गरिदिन्छु भन्छ, कसैले जातीयता विषय उठाएको छ, एकताको भावनै छैन देशमा।
देश चाहिएको हो, देश चाहिएको देखिएन, एकदम समस्या छ। हेर्नुहोस्, गम्भीर समस्याको गर्नुपर्ने बेला छ होइन। नेपाली काङ्ग्रेसभित्र चाहिँ आन्तरिक रूपमा पनि तपाईँ के छ भनेदेखि चाहिँ एउटा जुन हामी समाजवाद भन्छौँ, कार्यकर्ताहरूलाई रेस्पेक्ट गर्ने होइन, अब जनतालाई एउटा चाहिँ सम्मान गर्ने खालको एउटा कल्चरको विकास, त्यो खालको संस्कृतिको विकास चाहिँ मलाई लाग्छ हुनुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेसले नै त्यसको लिड गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने अब अहिलेसम्मको नेपालको इतिहासमा हेर्दा हरेक एउटा चाहिँ राजनीतिक महत्त्वपूर्ण राजनीतिक घटनाको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले छ। अनि त्यसमा तपाईँको के छ भनेदेखि चाहिँ अब गम्भीर समस्या चाहिँ नेपाली काङ्ग्रेसले म त के भन्छु भने सर्वसम्मति रूपमा सभापति चुनिनुपर्छ नेपाली काङ्ग्रेसमा। हेर्नुहोस् होइन, शेखर कोइराला दाइले पनि म सभापति हुन्छु भन्दै हिँड्ने होइन, गगनजीले पनि भन्ने होइन, अब तपाईँको डाक्टर प्रकाश शरण मत पनि सभापति भन्दै हिँड्नु भएको सुनेको छु। तपाईँको चाहिँ अर्को पूर्णबहादुर खड्का दाई कार्यवाहक सभापति हो, स्वाभाविक उम्मेदवार होला। प्रकाशमान सिंह पनि स्वाभाविक उम्मेदवार हो भनेर भन्नुभएको थियो पहिले।
विमल निधि पनि छ नि यो दौडमा हुनुहुन्छ,
निधि विमल निधि पनि सबै आउँछन् भने म पनि के तयार भन्दै के कम भन्दै हुनुहुन्छ। त्यस्तै कृष्ण सिटौला हुनुहुन्छ, हाम्रो शशाङ्क डाक्टर शशाङ्क कोइराला पनि हुनुहुन्छ।
सिटौलाजी हुनुहुन्छ,
तपाईँको उहाँहरू जस एक दर्जन जति नेताहरू हुनुहुन्छ।
गुल्मीको नेता भण्डारीजीले पनि त भनिसक्नु भएको छ।
चन्द्र भण्डारीले त घोषणै गरिसक्नु डाक्टर चन्द्र भण्डारीले यसरी म सभापति हुन्छु भन्दा पनि नेपाली काङ्ग्रेसमा म केही पदमा बस्दिनँ भन्नुहोस् न तपाईँहरू सबैजना। अर्को अहिले नाम लिएका जति सबै साइड लाग्नुहोस् ल, होइन हुन्छ नि, तपाईँहरू तयार हुनुहोस् त ल है।
ल त्यसो भए तपाईँले महाधिवेशनको कुरा जोडिहाल्नुभयो। 15औं महाधिवेशनमा जसले चाहिँ यो देशलाई ट्र्याकमा ल्याउन सक्ने, देशमा भएको बाह्य हस्तक्षेपलाई रोक्न सक्ने, 23 र 24 को त्यो घटनामा चाहिँ हामी सबै बोलिरहेका छौँ, बाह्य हस्तक्षेप बढ्यो, देशको स्वामिता स्वयं सार्वभौमतामाथि चाहिँ प्रश्न उठ्यो, धावा बोलिएको छ भन्ने संवाद तपाईँ हामीले चलाइरहेका छौँ। अहिले समाजमा यत्र तत्र छ, त्यो जेनजीले मात्र गरेको विध्वंस होइन, घुसपैठ भयो, हाम्रो राष्ट्रियता कमजोर हुँदाखेरि त्यो घटना परिघटनालाई चाहिँ प्रवेश पायो भन्ने चाहिँ संवाद चल्दै गर्दाखेरि 15औं महाधिवेशनमा कुन व्यक्तिलाई चाहिँ उम्मेदवार बनाउँदाखेरि, कसलाई सभापति बनाउँदाखेरि यो सबैको निकास हुन्छ तपाईँले हेर्दाखेरि?
अब मैले यहाँलाई भनेको छु, व्यक्तिको कुरै नगरौँ, विचारको कुरो गरौँ।
त्यही भएर तपाईँलाई सोध्दैछु नि, जो जसभित्र नेपाल देखियोस्, राष्ट्र देखियोस्,
एकजना व्यक्ति हो सर्वसम्मत रूपमा जुन दिन सर्वसम्मत रूपमा सभापति चुनिन्छ काङ्ग्रेसमा होइन, सर्वसम्मत रूपमा, जस्तै गगन थापा पनि क्षमतावानै हुनुहुन्छ, विश्वदाई विश्वप्रकाश शर्मा पनि क्षमतावान देख्छु तपाईँको, तर के क्षमता उहाँहरूको भएन, त्यागको क्षमता भएन, कसैसँग पनि भएन है होइन। उहाँहरू अहिले पोस्टमा पुग्नसम्म अहिलेसम्म के भयो भने उहाँहरूले के गर्नु पर्यो भने 12-15 जना सभापतिका उम्मेदवार धनराज गुरुङ उहाँहरूले ढोका थुनेर छ नि के गर्नु पर्यो, सभापति एउटा उम्मेदवार चुन्ने, महामन्त्री उपसभापति एउटा चुन्ने।
यी पात्र भए तपाईँले मैले सोधेँ, ठिक छ, यी पात्र भए तपाईँले देखाने नेता प्रश्न पार्नुभयो जसमा चाहिँ नेपाली सुगन्ध छ, नेपाली माटोप्रति माया छ, गाउँ गाउँका जनताले चाहिँ उहाँप्रति आस्था राख्छन् र उहाँले साँच्चीकै यो देशलाई चाहिँ भलो हुने हिसाबले काम गर्न सक्नुहुन्छ, गुटभन्दा बाहिर पुगेर। काङ्ग्रेसको मात्र यो संवाद होइन, काङ्ग्रेस चलाउनेले भोलि देश चलाउनुपर्छ। त्यसमा तपाईँलाई सोध्दैछु, त्यो सुगन्ध कुन नेतामा तपाईँले देख्नुहुन्छ अहिले तपाईँले जोडेका नामहरूमा?
अब उहाँहरूले त्याग गर्नुभयो भने सबै छ, तर अब मलाई लाग्छ पार्टीको काङ्ग्रेसको सभापति हुन अलिकति यही अन्य कुरा यथावत रहेमा चाहिँ डाक्टर शेखर कोइराला हो। मलाई लाग्छ गगनजीलाई उपसभापति लिने, मैले यो बाहिर पनि भनेको छु, पार्टी सभापतिमा डाक्टर शेखर कोइरालाले चुनाव लड्ने होइन, अरू अब विश्वप्रकाश शर्मा, गगन थापा उपसभापति लड्ने, महामन्त्रीमा प्रदीपजी भयो होइन, त्यो जीवन परिवार वा को हो टिम, जस्तो शेखर कोइरालालाई अहिले बनायो भने जस्तो शशाङ्क कोइराला पनि एउटा तपाईँको योग्य मान्छे हुनुहुन्थ्यो, हुनुहुन्छ पनि होइन। अब अरू पनि सबै प्रकाशमान सिंह सबै योग्य हुनुहुन्छ, उहाँहरूलाई मैले अयोग्य भन्न खोजेँ, मेरो एउटा कार्यकर्ताको एउटा इमान्दार कार्यकर्ताको हिसाबले मैले भन्दाखेरि हजुर
काङ्ग्रेसमाथि कलङ्क छ, देशप्रति गद्दारी गर्यो भने कलङ्क पनि छन् तपाईँहरूका नेतामाथि। देशप्रति गद्दारी गरियो भन्ने चाहिँ प्रश्न पटपट उठ्दै आएका छन्। जसले नेपालीलाई एक ढिक्का बनाओस्, बाह्य हस्तक्षेपलाई रोक्न सकोस् र पुरानै जुन चाहिँ हाम्रो चाहिँ एक खालको राष्ट्रवाद थियो त्यो राष्ट्रवाद कायम गरेर चाहिँ देशलाई बलियो बनाउन सकोस्, ताकि 22 र 23 गतेको घटना जस्तो विध्वंस हुने हिसाबले चाहिँ देश कमजोर बन्ने अवस्थामा नपुगोस् भन्नुको लागि तपाईँलाई प्रश्न सोधिरहेको म, त्यो जिम्मा चाहिँ नि डाक्टर शेखर कोइरालाले लिन सक्नुहुन्छ?
सक्नुहुन्छ
त्यो क्षमता ममा छ, गगनमा छैन। त्यसो भए त्यो क्षमता,
एकदम छ। गगनजीमा अहिले सभापति हुने क्षमता अलिक कमै छ, विश्वास गर्न सकिँदैन। हेर्नुहोस्, त्यो छैन, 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 त्यो छैन।
त्यो सामर्थ्य ममा छैन, त्यो क्षमता छैन।
अनि गगनजीले सभापति चलाउन सक्नुहुन्न, क्लियर छ, म भनिदिन्छु टेलिभिजनमा। तर के चाहिँ हो भने पार्टीमा गगनजी मात्रै होइन, एउटा भर्खर क्रियाशील सदस्य लिएको, अहिले नयाँ क्रियाशील सदस्यता खोल्या छ, आम जो जो लिनुभएको छ उहाँहरूलाई बनाउँदा पनि नीति भएर टिमले काम गर्ने हो भने समस्या हुँदैन। तर अब त्यही टिमले चल्ने, टिमले लड्ने हो भने पार्टी सभापति अहिले शेखर कोइरालालाई निशर्त बनाउनुपर्छ हेर्नुहोस्, होइन?
तर आज त देश कमजोर छ नि, आज त देश कमजोर छ नि।
तर सर्वसम्मतिको रूपमा चाहिँ फेरि जो पनि भन्न सक्छ है,
एमाले काङ्ग्रेस बलियो सरकार हुँदाखेरि देश सारा जल्यो नि, तपाईँहरूको भागाभाग पऱ्यो नि, नेताहरूको, नेपालका पर्यटकको पनि भागाभाग पऱ्यो, तपाईँहरूले बाध्य बनाउनु भयो, त्यति संयन्त्र कमजोर बनाउनु, त्यो कारण तपाईँहरू हो नि त।
हो त। त्यसको स्वाभाविक छ। नेपाली काङ्ग्रेस एक नम्बर ठुलो पार्टी हो देशको। अब सरकार प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, सरकारको हिसाबले उहाँले जिम्मा लिनुपर्छ। तर अब सरकारलाई ब्याकअप दिएको हिसाबले मैले देखेको नेपाली काङ्ग्रेसले लिनुपर्छ। नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबले मैले पनि थोरै, एकदम थोरै जिम्मा लिन तयार छु, पाए जति। किनभने अब अहिले जति पनि हामीले पार्टीहरूले गाली खाएका छन्, गाली खाइराखेको अवस्था छ, राजनीतिक दलका नेताहरूले गाली गरेर खाइराखेको अवस्था छ, इभन हामी पदमा पुगेका छैनौँ, मन्त्री भएको छैनौँ, सांसद भएको छैनौँ, कुनै पोस्टमा पुगेका छैनौँ। त्यो भए पनि त्यो पार्टीमा लागेको हिसाबले हामीले जिम्मा लिने जस्तै नेपाली काङ्ग्रेसले पनि केही थोर थोर जिम्मा लिनै पर्छ। अब तपाईँले भने जस्तै नेपाली काङ्ग्रेसले गम्भीर समीक्षा गरेर अगाडि बढेन भने, मैले पटक पटक भन्ने गरेको छु, 1993देखि अहिले यहाँ 82सम्म आउँदा तपाईँको झन्डै 80 वर्षदेखिको समस्या छ देशमा, अस्थायी एउटा स्थायित्व भएको छैन। त्यो समस्या अझै बल्झेर 100 वर्षसम्म लम्बिन्छ। अब चीन र भारतसँग एकदम स्पेसल डिल गर्न सक्ने नेता चाहिन्छ नेपालमा। हेर्नुहोस्, देश विकासको समस्या छैन, आन्तरिक रूपमा जसले पनि गर्न सक्छ। चीन र भारत, चीनको राष्ट्रपति भारतको प्रधानमन्त्रीसँग मजाले बसेर टेबल टक गर्न सक्ने नेता भए मात्रै देशको विकास सम्भव छ,
अर्को पाटो यसैमा जेन्जीहरूको चाहिँ बाहुल्यता हुन सक्ने कति सम्भावना छ? तपाईँहरू जस्ता उमेर भनौँ त किन काङ्ग्रेसमा तपाईँलाई पनि युवा नेता भन्छन्, तपाईँलाई पनि समेटौँ, त्योभन्दा तल उमेर भएका चाहिँ नि नेताहरूलाई चाहिँ नि अब चाहिँ नि काङ्ग्रेसले नेतृत्व दिन सक्ने अवस्था छ कि छैन?
विकल्पै छैन नि। अब तपाईँ सुन्नु न, हामीलाई कन्भिन्स गरेन भने हामी चुनाव लड्छौँ।
तपाईँहरू किन भन्नु सक्नुहुन्न त्यसो भए? काङ्ग्रेस सभापति देउबा लगायत पाएको नेताहरू तपाईँहरू विश्राम बस्नु छ, अब त्यो पार्टी हामी चलाउँछौँ, तपाईँहरू चलाउन सक्नु भएन, देशलाई कमजोर बनाउनु भयो, पार्टी कमजोर बनाउनु भयो, जनतामा भएको विश्वास घटाउनु भयो, बीपीको सिद्धान्त तपाईँले चाहिँ नि पालन गर्न सक्नु भएन, तपाईँहरूले किन आँट गर्न सक्नुभयो?
अनि यस्तो हुन्छ, हामीले बाउलाई घरबाट लखेट्दैनौँ, किनभने नेपाली काङ्ग्रेसमा पार्टी सभापति शेरबहादुर देवाललाई नै मान्छौँ हामी। शेरबहादुर देवालले पार्टी बचाउनु भएको छ, अहिलेसम्म यहाँसम्म ल्याउनु भएको छ, होइन?
किन लखेट्नु भयो भने तपाईँहरूले? अहिले लखेट्ने होइन तपाईँहरूले?
त्यसै गरी हिजो सुशील कोइराला हुनुहुन्थ्यो, हिजो तपाईँको बीपी कोइराला हुनुहुन्थ्यो, होइन? उहाँहरूले चाहिँ के गर्नुपर्छ भने सल्लाहकारको भूमिका खेल्नुपर्छ, त्यो मान्यता मेरो छ। तर मेरो अनुरोध होइन, 20-25 जना नेता छन् नि,
तपाईँहरूले यो भन्नु मिल्छ? जबरजस्ती तपाईँहरूले सभापति, काङ्ग्रेस सभापति चाहिँ नि घाइते हुँदाखेरि पनि जसरी भए पनि चाहिँ नि महाधिवेशन गर्नुपर्छ, त्यो पनि चाहिँ नि पौषमै गर्नुपर्छ नि चाहिँ नि दबाब दिने तपाईँहरू होइन।
होइन? त्यो चाहिँ यस्तो हो, त्यो पार्टीका केही
काङ्ग्रेस सभापति त म गर्छु भनेकै थियो त, एक वर्ष चाहिँ नि विधानले दिएको छ तपाईँहरूलाई, म गर्छु बिस्तारै गर्छु, चुनावपछि गरौँ, भित्र कटाक्ष हुन्छ, मेलमिलाप हुँदैन, पहिला निर्वाचन होम्यो हामी, निर्वाचन भइहाल्यो भने या त चाहिँ संसद पुनर्स्थापना गर्नु भने काङ्ग्रेस सभापति देउबालाई तपाईँहरू बाध्य पार्नु भएन।
होइन, यस्तो छ। यसमा चाहिँ के हुन्छ भने तपाईँको व्यक्तिको कुरो आउँदैन, होइन? 4 वर्षमा काङ्ग्रेसको विधान अनुसार चाहिँ 4-4 वर्षमा अधिवेशन गर्ने विधान छ। 4 वर्षमा अधिवेशन गरौँ भनेर नियमित महाधिवेशनको माग गर्नु गलत होइन, तर विशेष महाधिवेशनको चाहिँ गलत थियो। तर के हो भने नियमित महाधिवेशन हुने अवस्था थिएन नि त। विशेष महाधिवेशनको दबाब नभएको भए विशेष नियमित महाधिवेशनको मिति तोकिँदैन थियो, त्यो कारणले विशेष महाधिवेशन गरे हो,
त्यो त विशेष महाधिवेशन तपाईँले भन्नुभयो, विशेष महाधिवेशन कहाँनिर आयो भने यदि तपाईँले नियमित महाधिवेशन पौषभित्रै गर्न सक्नु भएन या जुन चुनावको मिति घोषणा भएको त्यसभन्दा अगाडि गर्न सक्नु भएन भने हामी अहिले पनि त्यो संवाद चलिरहेको, विशेष महाधिवेशनको संवाद चलिरहेको छ।
चलिरहेछ। जस्तै यहाँको त्यही त विशेष महाधिवेशनको हस्ताक्षर जुन 54.8%ले हस्ताक्षर गर्नुभएको छ महाधिवेशन प्रतिनिधिज्यूहरूले, त्यो दबाब नभएको भए त्यो त्यो
तपाईँको समय थियो नि यसमा, त्यसो भए विशेष महाधिवेशन पक्ष तपाईँ होइन।
होइन, म चाहिँ नियमित महाधिवेशनको पक्षको हो, पक्षको हिसाबले गर्दा। तर नियमित महाधिवेशनको जस्तै अब हिजो पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो नि, उहाँ हतियार उठाउनु गलत थियो, तर हतियार नउठाएको भए उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो नि त, त्यो छ नि त। विशेष महाधिवेशनको जुन एजेन्डा गगनजीहरूले ल्याउनु भयो, शेखर दाईहरूको पनि समर्थन भित्रबाट भयो। तपाईँको के छ भनेदेखि त्यो के छ भनेदेखि चाहिँ त्यो यदि एजेन्डा थिएन भनेदेखि त्यो खालको चाहिँ त्यो विशेष महाधिवेशनको 54%को हस्ताक्षर थिएन भने पूर्णबहादुर खड्का दाईको टिमले जुन एउटा हाम्रो चाहिँ शेरबहादुर दाईको टिमले चाहिँ संस्थापन पक्षले चाहिँ त्यो नियमित महाधिवेशन गर्ने अवस्था थिएन। हेर्नुहोस्, अब अर्को के छ भनेदेखि चाहिँ नियमित महाधिवेशन भएन भने
काङ्ग्रेसको इतिहासमा कहिले चाहिँ 4 वर्षमा भएको छैन, यो त सत्य हो नि, कसैको इतिहासमा पनि भएको छैन प्राय।
होइन, त्यो जुनसुकै बेला गरे पनि त्यो गलत थियो। त्यो 4 वर्षमा महाधिवेशन भनेको विशेष परिस्थिति भनेको छ। 1 वर्ष थप्नुपर्छ, 1 वर्ष थप्ने भनेको पनि विशेष परिस्थितिमा थप्ने हो।
अलि विशेष परिस्थिति होइन, देशमा विध्वंस भएको छ, देश ट्र्याकभन्दा बाहिर छैन, काङ्ग्रेस चाहिँ नि देशलाई कसरी निकास दिने भन्दा पनि जसरी भए चाहिँ काङ्ग्रेस सभापतिलाई हटाएर निर्वाचनमा आफ्नो हस्ताक्षर गर्नको लागि क्याम्पेन चलाउनु भयो नि तपाईँहरूले।
अनि अझै होइन, अहिले चाहिँ कस्तो विशेष परिस्थिति हो भने मलाई लागेको विशेष परिस्थिति अहिले चाहिँ देश पहिला, अहिले चाहिँ सुन्नु न, अहिले चाहिँ यहाँको के विशेष परिस्थिति झन् हो भने कसरी हो भनेदेखि यहाँ जेनजीले चाहिँ पुरानो नेतालाई अनुमोदन गर कि जेनजीबाट अनुमोदन गर कि नयाँ ल्याऊ भनेको छ जेनजीले।
देश पहिला कि पार्टी पहिला? देशको संवाद गर्नुभयो तपाईँहरू? त्यो संवाद तपाईँको हो?
होइन होइन होइन
काङ्ग्रेस सभापतिलाई हटाउने, त्यसपछि शेखरलाई ल्याउने, त्यसपछि चाहिँ के अरे गगन थापालाई ल्याउने, पटपट चाहिँ भएका चाहिँ अनुभवी नेताहरूलाई चाहिँ तपाईँहरूले समेट्ने आफ्नो गुटलाई ल्याउने कुरा होइन यो
त्यो होइन, त्यो होइन, सुन्नु सुन्नु यहाँ सुन्नु न, होइन त्यो होइन, त्यो होइन। अहिले विशेष महाधिवेशन माग गर्नेले चाहिँ अधिवेशन हुनुपर्छ भने अब म सभापति हुन्छु भनेर लाग्ला, तर हुन्छ भने छ र? मैले यहाँलाई भने नि, जस्तै एजेन्डा के हो भने विशेष महाधिवेशन हटिसक्यो, पार्टीले नियमित महाधिवेशन गर्ने भनिसक्यो, सबै क्रियाशीलहरू छानबिन भइसकेको छ।
एजेन्डा त्यही हो नि। ल मलाई प्रश्न जवाब दिनु त्यसो भए तपाईँले जेनजीको मुद्दा उठाइसक्नु, जेनजीको मुद्दा भने के भने 28 वर्षभन्दा मुनिका ल त्यो वरिपरिका मान्छेहरू अब नेतृत्वमा आउनुपर्छ। तपाईँको संवाद त्यो त थिएन, थियो तपाईँहरूको संवाद? त्यसलाई मौका छोपेर काङ्ग्रेस सभापति चाहिँ कमजोर भएको बेला, घाइते भएको बेला कसरी लखेट्न सकिन्छ, यही मौका भने चाहिँ तपाईँले छोप्नु भएन। यसबाट के लुकाइराख्नुहुन्छ तपाईँहरूले?
होइन होइन, एक वर्ष अगाडि नै डाक्टर शेखर कोइरालाले एउटा टेलिभिजन इन्टरभ्यूमा भन्नुभएको मैले सुनेको छु, 4 वर्षमा अधिवेशन हुनुपर्छ भन्नुभएको थियो। हेर्नुहोस्, डाक्टर शेखर कोइरालाले पहिलोचोटि, अनि अहिले पछिल्लो समयमा चाहिँ महामन्त्री गगन थापाजीले अलिक बढी क्याम्पेन गर्नुभएको छ होइन। तर जे भए पनि नियमित महाधिवेशनका लागि विशेष महाधिवेशनको दबाब दिया हो होइन। अब के चाहिँ हो भने यहाँलाई मैले जोडेर क्लियर भन्ने, अब गगनजी अब लगायत होइन, हाम्रो महामन्त्रीजी लगायत डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का दाई, प्रकाश शरण महत, चन्द्र भण्डारी सबै काङ्ग्रेसहरू हो। उहाँहरू जो सभापति भए पनि हामी मान्न तयार छौँ, समस्या छैन होइन। अब सर्वसम्मत रूपमा सभापति होस् भन्ने मेरो चाहना, मैले त पनि यहाँलाई भन्ने।
अब चन्द्र भनेको कुरा जोड्नु हामीसँग टाइम कम छ, अन्तिममा टाइम कम छ, अनि यो प्रश्न पार्नु होला।
तर के छ भने यहाँको मैले जोडेको के छ भनेदेखि चाहिँ अब महाधिवेशनको माग गरे हो विशेष महाधिवेशन पक्षधरले। अब त्यो विशेष महाधिवेशन माग गर्नेले सभापति दाबी गरेर त पाउँदैन, देशभरिका महाधिवेशन प्रतिनिधिले भोट पनि हाल्नुपर्छ होला। क्रियाशील भर्खर नयाँ भर्ने ओर्ने काम भइरहेको छ, पुराना रिन्यू गर्ने काम सकिँदैछ, एक दुई दिनभित्रमा, यो 8 गतेभित्रमा सकिन्छ। अनि क्षेत्रीय अधिवेशन हुन्छ होला, महाधिवेशन अधिवेशन हुन्छ होला, महाधिवेशन प्रतिनिधिको अधिवेशन हुन्छ होला, अनि त्यसमा महाधिवेशन प्रतिनिधिहरू आउँछन् होला जितेर। अब आफ्नो कसका पक्षका बढ्छन्, बढी आउँछन्, अनि उम्मेदवारलाई भोट हाल्ने कति हुन्छन्, अब त्यो एजेन्डा कस्तो लान्छन् कसले, अनि त्यो भोट हालेपछि म विशेष महाधिवेशनको माग गर्नेले पक्षले पनि माग गर्न पायो, महाधिवेशन पनि गर्नु पर्यो। अनि महाधिवेशन गरेपछि सभापति जो भए पनि मान्नु पर्यो। अब भोलि विधान संशोधन भयो भनेर सभापति शेरबहादुर देउवा उठेर जित्नु भयो भने नमानेर हुन्छ?
अब अन्तिममा हामीसँग टाइम कम छ, चुटकैमा जवाब दिनु होला, हामीसँग एकदम टाइम कम छ। चन्द्र भनेको संवाद पनि जोडाएर सम्भवतः उनले चाहिँ राज संस्थाको मुद्दा ल्याएर चाहिँ उहाँ चाहिँ तपाईँको पार्टीभित्र सभापतिको चाहिँ दावेदार बन्नु भएको छ। हिन्दू राज्य कायम, सम्भवतः उहाँको राज संस्थाको पनि संवाद छ, यो स्वीकार्य हुन्छ काङ्ग्रेसमा?
अब मलाई चाहिँ लाग्छ व्यक्तिगत रूपमा राज संस्थाको पक्षको मान्छे हो म। हेर्नुहोस्, राज संस्था जरुरी छ भन्ने पक्षको मान्छे हो म।
किन?
देशको इतिहासै राज संस्था हो, देशको कल्पनै राज संस्था हो, देशै राज संस्था हाम्रो होइन, व्यक्तिको कुरो होइन क्या को राजा हुन्छ भन्ने।
त्यसले देशलाई फाइदा गर्छ?
त्यसलाई फाइदा गर्छ, फाइदै फाइदा गर्छ। हेर्नुहोस्,
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, यहाँलाई पनि धन्यवाद, मेरा कुरा लान सहयोग गरिदिनु भयो।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यको संवाद गऱ्यौँ। काङ्ग्रेसले महाधिवेशन पनि गर्नुपर्छ, देशको निकासको लागि काम गर्न सक्नुपर्छ र 15औं महाधिवेशनबाट काङ्ग्रेसले देशलाई निकास दिन सक्ने नेतृत्व चाहिँ बोक्न सकोस्, चयन गर्न सकोस् भन्दै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।